ला जोडी ढुकुरसँगै डुलेको किन होला, नै मलाई थाहा छैन। भल्गरलाई चाहिँ प्रोत्साहन दिनुपर्छ, त्यही पनि छुट्टै मजा हुन्छ, आफूलाई मन पर्यो।
होला भने है।
मलाई मन छ कसैले भनिसकिसके पछाडि त्यसलाई एक्सेप्ट गरेको बिस्तारै बिस्तारै हुन्छ नि।
Fun Friday with me, Prashna. Hello, namaste, and welcome to Fun Friday. I'm your host Prashna, already here with my today guest. Today is Friday, it's your day and it's my day. Let's make it more interesting with my today guest. Today I have very special guest. She is very young and she is very beautiful, and I must say she is a multi-talented singer that we have in our industry. र उहाँका निकै नै हिट नम्बर्सहरू चट्ट सलाम छ, सेल्फीको जमाना र नाइ मलाई थाहा छैन जस्ता सुपरहिट गीत गाइसक्नुभएकी आजको हाम्रो गेस्ट हुनुहुन्छ। She is none other than Tika Prasai. Let's welcome her. Welcome to the show.
Thank you.
अहिले केमा बिजी हुनुहुन्छ टिकाजी?
अहिले रेकर्डिङ अनि प्रोग्राम त्यस्तै।
टिकाजी अहिले एकदमै व्यस्त हुनुहुन्छ विभिन्न कन्सर्टहरूमा होइन? जब तपाईँको यो अहिले भर्खरै मात्र आएको नाइ मलाई थाहा छैन भन्ने गीत निकै नै भाइरल भयो, निकै नै दर्शक श्रोताले मन पराइदिनु भयो।
हजुर
यो गीतमा त्यस्तो के छ जसले गर्दाखेरि चाहिँ दर्शक श्रोताहरू झुम्मिनु भएको छ, तपाईँको विचारमा के लाग्छ?
भनौँ, नै मलाई थाहा छैन।
भन्नुपर्ने हुन्छ यहाँ चाहिँ।
लगभग अब भनौँ न एक वर्ष भयो, एक वर्ष भयो भनौँ लगभग। धेरै श्रोता दर्शकले मन पराइदिनु भयो, रमाउनु भयो, खुसी हुनुभयो, नाच्नुभयो। सबैभन्दा ठुलो कुरा अब यो गीतमा के छ भनेर भन्दाखेरि पनि हामीले भन्नुपर्दाखेरि पनि जब उहाँको मन छोयो, उहाँहरूलाई नै सोद्धाखेरि अझ उहाँहरूबाट चाहिँ त्यो एन्सर चाहिँ हामीले पाउँदाखेरि अझ खुसी हुन्थ्यो जस्तो लाग्छ।
बेटर हुन्छ।
तर 100% गर्न खोजेको छ, मतलब त्यसलाई न्याय गर्न खोजेको छ। एरेन्जमेन्ट भयो होइन, कम्पोज जसले पनि कम्पोज राम्रो गर्नुभएको छ, गाउने कोसिस हामीले पनि सञ्जीव पराल जुली दाई अनि मैले पनि कोसिस गरेको छौँ। मन पराइदिनु भयो, त्यो ठुलो कुरा हो। Thank you so much भन्छु।
Okay, so हुन्छ नि यो नाइ मलाई थाहा छैन भन्ने गीत तपाईँले फर्स्टमा जब सुन्नुभयो रेकर्ड हुनुभन्दा अगाडि सञ्जीवजीसँग तपाईँले डुएट गर्नुभएको छ होइन, कुन चाहिँ कुरा कुन चाहिँ पार्ट तपाईँलाई एकदमै मन पर्यो र ओके म गर्छु भन्ने तपाईँले चाहिँ सोच्नुभयो?
हजुर, स्टार्टिङमा चाहिँ कस्तो भयो भने नै मलाई थाहा छैनको चाहिँ शब्द आएको थिएन, कम्पोज सुनेको थियौँ हामीले। डुएट गीत हामीले अब गर्ने कुरा गरिरहेको थियौँ। कम्पोज चाहिँ आशिष दाइले सुनाउनु भएको थियो, मन पर्यो कम्पोज। मलाई मेन कम्पोज मन परेको तारा रा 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 यहाँनिर मन परेको थियो, कम्पोज मन पर्यो होइन। त्यस पछाडि अब लिरिक्स चाहियो। लिरिक्सको लागि चाहिँ दाइले एकनारायणजीलाई कुरा गर्छु भन्नुभएको थियो, हुन्छ भनेर पठाइदिनु भएछ। मलाई वाट्सएपमा लिरिक्स पठाउनु भएको थियो। माथिबाट पढेँ स्टार्टिङमा, जोडी ढुकुरसँगै डुलेको, जोडी ढुकुर भन्दाखेरि खासै मनले छोएन, सँगै डुलेको, सँगै डुलेको किन होला होइन, नै मलाई थाहा छैनले चाहिँ मन छोयो।
ठिकै छ जस्तो भयो होइन? सो नाइ मलाई थाहा छैन निकै नै हिट पनि भयो होइन?
नै नै हजुर, नै मलाई थाहा छैन।
सो अलिकति तपाईँकै मुखबाट चाहिँ यो गीत सुनाइदिनुहोस् न तपाईँको दर्शक श्रोताहरूलाई।
हजुर हुन्छ, हजुरलाई पनि।
ओके, sure, thank you.
जोडी ढुकुरसँगै डुलेको किन होला, नै मलाई थाहा छैन, नै मलाई थाहा छैन, फुलमा सधैँ भमरा झुलेको किन होला, नै मलाई थाहा छैन, खै मलाई थाहा छैन, के छ तिम्रो मन बरु सिधै भन, बाङ्गो कुरो बुझ्ने बेला भएको छ छैन, खै मलाई थाहा छैन, नै मलाई थाहा छैन।
Wow, thank you so much.
Thank you.
बाङ्गो कुरा बुझ्ने बेला भएको छैन,
भएको छ भएको छैन, खै मलाई थाहा छैन, त्यो पनि थाहा छैन।
भएको छ भएको छैन। यो शब्द कसले लेख्नु भएको थियो?
एकनारायण भण्डारी दाइले।
ए ओके, भनेपछि तपाईँले यो गीत चाहिँ हिटै हुन्छ भन्ने सोचिसक्नु भएको थियो होइन?
हजुर, त्यस्तो सोचेको थिएन, किनभने कामहरू जसले पनि गर्नुहुन्छ, क्रिएसनहरू गर्नुहुन्छ हाम्रो म्युजिक फिल्डको होइन, या कुनै अरू कुनै हो, त्यसमा पनि गीतहरू हामीले रेकर्डिङ गर्दाखेरि जोसुकैले पनि मनदेखि गरेको हुन्छ। यो शब्द चाहिँ मन परिसकेपछि, छानिसके पछाडि मन नपर्दा नपर्दा कसैले पनि गर्दैन। त्यो भएर चाहिँ मैले पनि मनदेखि गरेको थिएँ, हामीले भनौँ सम्पूर्ण टिमले नै।
Entire team.
त्यस पछाडि अब मलाई छोएको थियो सबैभन्दा पहिला, किनभने मैले छान्नुपर्ने थियो नि त शब्द। त्यस पछाडि मैले दाइलाई सुनाएँ, दाइले ओके भन्नुभयो। त्यस पछाडि रेकर्डिङ भयो। बिचबिचमा अब मैले कुनै गफको सिलसिलामा कति कुराहरूमा नाइ मलाई थाहा छैन, कुनै क्वेसन आयो भने नाइ मलाई थाहा छैन भन्दा त्यतिखेर नर्मलै हुन्थ्यो, कसैलाई वास्ता हुँदैन। जब श्रोता दर्शकहरूसम्म पुग्यो त्यतिखेर चाहिँ अनि गीत बनेर त्यो चाहिँ
गीत बनेर होइन, त्यो वर्ड एकदमै क्याची पनि छ।
एकदमै अब हामीले नर्मल बोलीचालीको भाषामा पनि त्यो प्रयोग गरिराखेको हुन्छौँ। अनि कुनै त्यसको जवाफै छैन, नाइ मलाई थाहा छैन भनिसकेपछि सिद्धियो। किन थाहा छैन भन्दाखेरि पनि नाइ मलाई थाहा छैन, त्यही भएर पनि होला।
ओके, सो यो गीत किन हिट भयो भन्ने कुरा नाइ मलाई थाहा छैन भनिसकेको होइन। अब भनेछ नि टिका चाहिँ जब ओके एनिवे भनेछ नि यो गीतहरू हिट भइसकेपछि चाहिँ विभिन्न कन्सर्टहरूमा अहिले त निकै नै अब नेपालमा नेपाल बाहिर होइन महोत्सवहरू पनि भइरहेको हुन्छ, सोजहरू भइरहेको हुन्छ।
त्यसको एन्सर त मैले भनिसकेँ। हजुर। हजुर।
कस्तो बुझाइ छ भने त्यसपछि गीत हिट भइसकेपछि चाहिँ मान्छे एकदमै बिजी हुन्छ प्रोग्राममा, कन्सर्टमा भन्ने भनाइ छ नि। यो गीतपछि तपाईँ कतिको बिजी हुनुभयो कम्पेयर टु अगाडि भन्दा अहिले चाहिँ?
कस्तो भयो भने अलिकति गीत हिट हुनु र मान्छे चिन्नुमा पनि फरक पर्छ होइन। गीत जतिजनाले सुन्नुभएको छ, जतिजनाले हेर्नुभएको छ, टिका प्रसाईलाई त्यतिजनाले चिन्नुभएको छैन। त्यो भएर पनि अब म बिजी पहिलाको तुलनामा अहिले बिजी छु। हुन त अब कामहरू मैले अब 10 वर्ष अगाडिदेखि नै अब कन्टिन्यू त गरेको छु होइन, तर गीत अनुसार पनि हुन्छ। जब गीत मान्छेले सुनिन्छ अनि कसले गाएको भनेर हजुर खोजिन्छ होइन।
सर्च हुन थाल्छ।
त्यसभन्दा पछाडि अब सेल्फीको जमाना, हाम्रो चट्ट सलाम छ, नाइ मलाई थाहा छैन हुँदै हुँदै अब नाइ मलाई थाहा छैनसम्म आउँदाखेरि बिजी भएँ। तुलना गर्दाखेरि अगाडि, किनभने त्यो भनेको मेरो बाटो थियो। स्टार्टिङ पिरियडदेखि अहिलेसम्म आउँदाखेरि म स्ट्रगलै गरिरहेको छु। तर जे होस् कामहरू प्रोग्रामहरू निरन्तर रूपमा भइरहेको छ।
Okay, so all the best भन्न चाहन्छु। अझै नै सुपरहिट गीतहरू चाहिँ हामी सुन्न पाऊँ, विभिन्न कन्सर्टहरूमा तपाईँलाई व्यस्त भएको हामी हेर्न चाहन्छौँ।
Thank you so much. Thank you.
र अहिले अर्को कुरा के पनि छ भने गीत हिट हुन्छ, मान्छे हिट हुन्छ, निकै नै ट्यालेन्टेडहरू यहाँ हुनुहुन्छ सिङ्गरहरू होइन, तर बिजी को हुन्छ भन्दाखेरि जो अलिकति ग्ल्यामर र भल्गर देखाउन सक्छ।
हजुर।
आयोजकहरूले उहाँहरूलाई एकदमै बिजी बनाउनुहुन्छ, उहाँहरूको डिमान्ड बढेको हुन्छ। यो कुरा चाहिँ तपाईँलाई कस्तो लाग्छ? के हो, ट्यालेन्टको चाहिँ रेस्पेक्ट हुनुपर्छ या भल्गरलाई चाहिँ अलिक प्रोत्साहन दिनुपर्छ, के भन्नुहुन्छ?
भल्गरलाई चाहिँ प्रोत्साहन दिनुपर्छ भन्दाखेरि त्यता पनि अब त्यो कुरा भइ त राखेको छ होइन। अब प्रोत्साहन भनौँ या के भनौँ त्यसलाई होइन, अलिकति हामीले भल्गर टाइपको छ भने पनि न्युज के रहेछ त भनेर हामी आफै पनि हेर्छौँ होइन। त्यो भएर पनि त्यसलाई अब प्रोत्साहन भनौँ होला होइन। त्यताबाट अब नेगेटिभ तरिकाले होस् या पोजिटिभ होस्, भित्र मनदेखि हामी मन पराउँदैनौँ भनेदेखि बाहिर हामीले हेरिराखेका हुन्छौँ, त्यसैलाई त्यही लिङ्कलाई हेरिराखेका हुन्छौँ। अब त्यसलाई प्रोत्साहन भन्न मिल्छ मिल्दैन भनेपछि अरू के हुन्छ भने आम दर्शक श्रोताहरूले चाहिँ कुनै पनि गीत चलेको छ भने त्यो गीतको गायक गायिका खोजिराख्नु भएको हुन्छ, नयाँ के छ त होइन, श्रोताहरू अडियन्सहरूले चाहिँ मागिराख्नु भएको हुन्छ। भनेपछि त्यो अडियन्सले मागेको चाहिँ कुरालाई जहाँसम्म लाग्छ हाम्रो आयोजकहरूले पनि
ध्यान दिनु जरुरी छ।
ध्यान दिनु जरुरी छ भने कतिपय धेरै राम्रो पनि हुनुहुन्छ। अनि अलिकति कस्तो हुन्छ भने समयले पनि अब सबैजना अडियन्सहरू पनि त्यही खालको हुनुहुन्न नि त होइन, अलिकति ग्ल्यामर्स टाइपको मान्छे पनि हेर्न रुचाउने खालको हुनुहुन्छ। त्यो भएर पनि त्यतातिर पनि गएको होला जस्तो लाग्छ मलाई। दुईतिर मलाई चाहिँ अब कस्तो हुन्छ भने जहाँसम्म चाहिँ हुन त्यो चाहिँ यस्तो मेरो बुझाइमा मलाई त्यति साह्रो धेरै पर्दैन, ठिक्क
भल्गर ग्ल्यामर पनि हुनपर्छ जस्तो लाग्छ तपाईँको बुझाइमा, के कस्तो छ तपाईँको विचारमा चाहिँ गभर्मेन्टले यस्तो कुरामा कतिको स्ट्रिक्ट गर्नुपर्छ जस्तो लाग्छ? किनभने
एकदमै पर्छ। त्यस्तो कुरामा चाहिँ अब कस्तो भने यस्तो नि त हाम्रो कल्चर होइन, हाम्रो संस्कृति, हाम्रो समाजदेखि आउट भएको कुराहरूलाई चाहिँ जो चाहिँ हामीले अलिकति मनदेखि खिन्न हुने, यस्तो किन भइरहेको छ भन्ने कुरा, हजुर त्यस्तो अवस्थाहरूलाई चाहिँ चाहे अरूकै होस्, चाहे मेरो होस्, चाहे हजुरको होस् होइन, त्यसलाई चाहिँ कुनै दायरा होस् होइन, कुनै सीमा होस्, यस्तो गर्नुहुन्छ, यहाँसम्म हुन्छ, हुनुपर्छ, अवश्य हुनुपर्छ।
चित्त बुझिरहेको छैन भने पनि हामी हेर्न बाध्य छौँ होइन? एउटा बाउन्ड्रिज चाहिँ हुनुपर्छ, रुल्स चाहिँ हुनुपर्छ। ओके, हामी एकदमै सान्दर्भिक कुराहरू गर्दैछौँ र आजको हाम्रो गेस्ट हुनुहुन्छ निकै नै चर्चित र निकै नै ब्युटिफुल हुनुहुन्छ, टिका प्रसाईं हुनुहुन्छ र त्यत्तिकै मिठो गीत पनि गाउनुहुन्छ।
Thank you.
हामी उहाँसँग कुराकानी कन्टिन्यू गर्ने नै छौँ। सो टिकाजी, तपाईँको गीतहरू निकै नै राम्रो राम्रो छन्, तपाईँको स्वर पनि एकदमै हुन्छ नि मधुर छ, सुनिरहँ जस्तो लाग्छ। तपाईँको चट्ट सलाम छ भन्ने गीत पनि निकै नै दर्शक श्रोताले मन पराइदिनु भयो, थोरै सुनाइदिनुहोस् न।
हजुर हुन्छ। तम्रो आँखा गाजले नहेर मलाई लाजले, तमलाई चट्ट सलाम छ, तम्रो बोली चञ्चल कौन जिल्ला पड्या अञ्चल, तमलाई चट्ट सलाम छ।
वा, तमलाई चट्ट सलाम छ भनेपछि तिमीलाई सलाम छ।
तिमीलाई चाहिँ चट्ट सलाम छ।
तपाईँ पूर्वको मान्छे हुनुहुन्छ, यो अलिकति पश्चिमेली टाइपको छ होइन यो शब्दहरू, टोनहरू पनि।
शब्द चाहिँ पश्चिमकै, सुदूरपश्चिमको भाषा भनिन्छ यसलाई चाहिँ।
तपाईँलाई कतिको गाह्रो भयो त्यो यो शब्दहरू अलिकति हुन्छ नि डिफ्रेन्टै छ हामीलाई नर्मली भन्दा, रेकर्ड गर्दाखेरि कतिको गाह्रो भयो?
हजुर, मैले बुझ्न चाहिँ बुझेँ। कस्तो भने मलाई यो कुनै प्लान बनाएर हामीले चाहिँ योजनाबद्ध गरेर बनाएको गीत पनि होइन, अलरेडी समीरजीलेसँग बनाउनु भएको रहेछ। टिका चाहिँ एउटा गीत म हजुरलाई पठाउँछु, भोलि रेकर्डिङ छ है भनेर भन्नुभएको थियो। अनि हुन्छ भने वाट्सएपमा गीत पठाइदिनु भयो होइन। मलाई कम्पोज एकदम मन पर्यो अनि एरेन्जमेन्ट पनि एकदमै मन पर्यो। शब्द मतलब बुझिने नै छ, बुझिने छ, तर अब प्रोनाउन्सिएसन चाहिँ अलिकति याद गर्नुपर्ने हुन्छ होइन।
तर अलिकति कम्प्लिकेटेड जस्तो।
जिब्रोहरू लटपटिराखेको थियो मेरो। अनि मैले प्र्याक्टिस गरेँ, त्यही 5-6 चोटि प्र्याक्टिस गरिसकेपछि स्टुडियोमा त अब रेकर्ड गर्दाखेरि कम्फर्टेबल भयो, सजिलै भयो।
कम्फर्टेबल भयो।
अनि नबुझेको ठाउँमा चाहिँ अब एक दुईवटा शब्दहरू बुझिनँ, बुझाइदिनु भयो, सजिलो भयो।
ओके, उहाँले सुदूरपश्चिमको भाषाको चट्ट सलाम छ भन्ने समीरजीको कम्पोजिसन उहाँकै शब्द छ होइन, त्यो पनि गीत गाउनुभएको थियो र निकै नै दर्शकहरूले मन पराइदिनु भएको पनि छ।
हजुर,
उहाँ एकदम मल्टी ट्यालेन्टेड हुनुहुन्छ र निकै नै राम्रो गीत गाउनुहुन्छ, मैले तारिफ गरेर सक्दिनँ।
उहाँको तारिफको लागि thank you, तर म त्यति साह्रो चाहिँ छुइनँ।
सो ठिक छ, तपाईँ फर्स्ट रेकर्डिङ तपाईँको हुन्छ नि, फर्स्ट टाइम स्टुडियोमा छिरेर रेकर्ड गर्दाखेरिको अनुभव चाहिँ अलिकति सेयर गरिदिनुहोस् न, किनभने तपाईँले धेरै गीत गाइसक्नु भएको छ।
हजुर, फर्स्ट रेकर्डिङ कस्तो भएको थियो भने अब मैले स्टुडियोमा गीत रेकर्डिङ गर्नुभन्दा अगाडि चाहिँ इन्टरभ्यूहरू अनि लाइभ प्रोग्रामहरू रेडियो मार्फत मेरो अलिक भइ नै राखेको थियो कञ्चनजङ्घा एफएम बिर्तामोडमा। अनि मेरो आवाज एक खालको मैले सुनिसकेको थिएँ, तर पनि त्यो ट्र्याकमा मिक्स गरेर चाहिँ भर आउँछ जब भोकल होइन, त्यतिखेर चाहिँ मेरो कस्तो खालको होला जस्तो चाहिँ लागेको थियो।
कस्तो आउँछ होला भन्ने है।
त्यही पनि छुट्टै मजा हुन्छ, छुट्टै खुसी हुन्छ होइन, गीत रेकर्ड हुँदैछ। फर्स्टमा चाहिँ मेरो दुईवटा गीत रेकर्ड भएको थियो होइन एकै दिन। तिम्रो दिलको कुनाकानी ठाउँ छ कि छैन, गाउँ खाने कथा भन्छु गाउँ छ कि छैन भन्ने
कति कति वर्ष अगाडि तपाईँले रेकर्ड काठमाडौँमा आएर गर्नुभएको थियो या?
58 सालमा रेकर्ड भएको थियो। होइन, उतै झापामा बिर्तामोडमा स्कुलै पढ्दाखेरि एकदम खुसी लागेको थियो।
ए ओके, अँ।
अनि
फर्स्टमा आफ्नै साउन्ड सुन्दा कस्तो लाग्यो? तपाईँ सेटिस्फाई हुनुभयो या ठिकै छ जस्तो लाग्यो या वा यस्तो राम्रो आएछ भन्ने जस्तो कस्तो भएको थियो?
कस्तो भने त्यतिखेर मैले अब म्युजिकहरू सारेगामा मात्रै सिक्दै गरेको हो होइन। फर्स्टमा मतलब स्टार्ट मात्रै गरेको थिएँ मैले।
सङ्गीतको।
हजुर, क्लास त्यही भएर सारेगामा मात्रै सिक्दै थिएँ। अनि सात सुर मात्रै जानिसकेको थिइनँ।
अँ।
त्यो भएर अब अलिक बच्चा पनि हो होइन, अनि टोन तर आफूलाई चाहिँ आफूलाई मन पर्यो।
छिटो सुनाइदिनुहुन्छ? सम्झिनु भएको छ त्यो गीत शब्दहरू?
आफ्नो टोन चाहिँ आफूलाई मन पर्यो, तर यतिखेर सुन्दाखेरि चाहिँ अब त्यो बच्चा खालको अलिकति निकै धेरै धेरै हजुर
अझै प्र्याक्टिस पुगेको छैन, अझै मेहनत गर्नु छ भन्ने जस्तो चाहिँ लाग्छ अहिले सोच्दाखेरि चाहिँ होइन?
हजुर, त्यतिखेर पनि लाज लाज त लाग्यो, सुन्दै सुन्दै गयो। जब मैले काम मतलब रियाजहरू गर्दै गएँ, कामहरू गर्दै गएँ, इम्प्रुभ भयो नि त। अनि चाहिँ अब अहिले पनि अब जस्तो कस्तो हुँदो रहेछ भने हाम्रो चाहिँ रियाजले चाहिँ अहिले पनि अब मैले 2-4 महिना गरिनँ, 1 महिना 2 महिना किन एक हप्ता नगरौँ, अर्कै खालको अप्ठ्यारो खालको हुन्छ। त्यो भएर रियाज चाहिँ एकदम इम्पोर्टेन्ट छ।
हो हो हो।
अलिकति गाएर सुनाउँछु है त।
हुन्छ, स्योर।
तिम्रो दिलको कुना कानी ठाउँ छ कि छैन, तिम्रो दिलको कुना कानी ठाउँ छ कि छैन, गाउँ खाने कथा भन्छु गाउँ छ कि छैन, तिम्रो दिलको कुना कानी ठाउँ छ कि छैन। Thank you.
Thank you so much. यो गीतलाई फेरि रिरेकर्ड गर्न मन छ कि छैन?
यसरी गरेँ। मन छ मलाई, मलाई मन छ। अब त्यतिखेर त त्यो अब त्यतिखेर मसँग छ रेकर्ड भएको कुनै पनि एफएममा पनि दिएको पनि छैन। सायद दिएको होला, त्यही कञ्चनजङ्घा एफएममा थियो होला सायद। मैले अरू एफएम दिएको छुइनँ यो गीत।
ओके, निकै नै इन्ट्रेस्टिङ कुरा भइरहेको छ, हामी निकै नै रमाइलो गरिरहेका छौँ। सो रमाइलो गर्ने क्रममा नै म अझै रमाइलो बनाउने कोसिस गर्नेछु।
के होला त्यस्तो रमाइलो।
हजुर टिकाजी, तपाईँ स्कुलमा पढ्दा या कलेजमा पढ्दाखेरि हुन्छ नि, भनिहाल्नु तपाईँको नेचर अलिकति डिसेन्ट टाइपको थिएँ, धेरै बोल्दिनँ थिएँ, चकचके थिइनँ भन्नुभयो होइन। तर स्कुल कलेजमा अटोमेटिकली त्यो माहौलै यस्तो भइदिन्छ कि त्यो चकचके नै भइन्छ होइन। तपाईँ कतिको चकचके हुनुभयो स्कुलमा?
म
अनि चिठी पत्रहरू, कार्डहरू, पोस्ट कार्डहरू कतिको आए? ब्लडले लेख्ने जमाना थियो त्यति बेला होइन।
आमा
कस्तो कस्तो खालको I love you भनेर चाहिँ लेटरहरू आए, सम्झिनुहुन्छ अहिले?
ए त्यस्तो त्यस्तो सम्झिन्छु त्यस्तो कुराहरू जुन चाहिँ म बच्चामा स्कुल पढ्दाखेरि होइन, त्यो 16-17 वर्षको जुन चाहिँ चिठी पत्रहरू आदान प्रदान, पोस्ट कार्डहरू आदान प्रदान हुने कुराहरू त सम्झिहालिन्छ। तर मलाई त्यस्तो कुरा चिठी आएन।
कतिको पाउनुभयो? आएन? पोस्ट कार्ड आयो?
चिठी आएन भने मलाई चाहिँ कोही मार्फत त्यसरी प्रपोज आएको थियो।
कति क्लासमा हुनुहुन्थ्यो तपाईँ?
मैले गएर म त्यस्तै 9-10 मा थिएँ कि 7मा थिएँ, थाहा नै छैन त्यस्तो कुरा।
ओके।
अनि त्यो त पछि गएर मलाई चाहिँ कस्तो खालको भयो भने एउटा त्यतिखेर मेन भनेको इज्जतको कुरा पनि आउँछ नि त होइन।
मम्मी ड्याडीले थाहा पायो भने के होला, कसैले साथीहरूले थाहा पायो भने?
मम्मी ड्याडी भन्दाखेरि पनि कस्तो भने मेन भनेको आफूदेखि बाहेक मेरो बारेमा उसले किन यस्तो भन्यो, अरूले म त्यस्तो छ भने मलाई आएर किन सोधेन होइन, किन अरूलाई सुनायो भन्ने खालको पनि मैले गएर डाइरेक्ट सोधेको थिएँ। अनि मलाई चाहिँ त्यस्तो खालको मन पर्दैन थियो मेन चाहिँ, त्यतातिर ध्यान दिँदैन थियो।
तपाईँ आफैले चाहिँ कसैलाई फर्स्ट टाइम मन पराएर आफ्नो फिलिङ्स हुन्छ नि सेयर गरेको, लेखेर दिएको या भनेको, त्यस्तो भयो कि भएन लाइफमा?
हजुर, फिलिङ्स सेयर गरेको चाहिँ जब के भन्छ कसैले भनिसकिसके पछाडि त्यसलाई एक्सेप्ट गरेको।
ओके, त्यो भनेको क्षण अनि एक्सेप्ट गरेको क्षण सम्झिँदाखेरि सिरिङ्ग हुन्छ कि वा जस्तो लाग्छ कि कस्तो लाग्छ अहिले सम्झिँदा?
त्यो चाहिँ अब त्यो एकैचोटि भनौँ न थाहा नै नपाइकन हुने कुरा होइन, बिस्तारै बिस्तारै हुन्छ नि। त्यो भएर चाहिँ अब वाउ भन्ने खालको भन्दाखेरि पनि भने त्यो भएर चाहिँ हो होला सायद।
जे होस् एकअर्कामा लाइकिङ भइरहेको थियो त्यो टाइममा। तपाईँलाई थाहा भइरहेको थियो कि एक दिन यो प्रपोज आउँछ मबाट भन्ने?
मलाई त्यस्तो थाहा थिएन, मलाई त्यो थाहा थिएन। पछि अरू कसैले भनिसकेछ पछाडि अब थाहा भयो होइन, थाहा भयो। अनि त्यस पछाडि बिस्तारै बिस्तारै मैले पनि हो कि होइन भने नि त, मनले अब दिमागले पनि हो कि होइन भनेर बिस्तारै बिस्तारै सायद होला भन्ने भएपछि पछि बिस्तारै हो रहेछ।
एक्सेप्ट गर्नुभयो।
हजुर
ओके, एक्सेप्ट गर्नुभयो र अहिले तपाईँको लाइफ एकदमै ह्याप्पिली म्यारिड लाइफ, प्लस एकजना किड्स पनि हुनुहुन्छ, तपाईँको छोरा पनि हुनुहुन्छ होइन।
हजुर हजुर।
एनिवे, दर्शक श्रोताहरूलाई थाहा छैन होला धेरैलाई, टिकाजीको इन्टरकास्ट म्यारेज भएको छ होइन, र उहाँको फर्स्ट प्रपोज र एक्सेप्ट नै उहाँ नै हुनुहुन्छ र एकजना बेबी पनि हुनुहुन्छ उहाँको, र एकदमै ह्याप्पिली म्यारिड लाइफ उहाँको चाहिँ अहिले बितिरहेको छ। सो अल the best त्यसको लागि पनि, सधैँ खुसी हुनुहोला।
Thank you. खुसी छु, खुसी थिएँ, खुसी हुने कोसिस, खुसी राख्ने कोसिस गर्छु अनि खुसी हुने हजुर
ओके, खुसी राख्ने प्लस हुने होइन। सो तपाईँको अब अलिकति फ्यामिलीको कुरा गरौँ होइन, फ्यामिली सपोर्ट कतिको छ अनि तपाईँको हस्बेन्डको सपोर्ट कतिको छ?
हजुर।
हामीले विभिन्न कन्सर्टहरूमा जहाँ जाँदाखेरि पनि तपाईँको हस्बेन्डले चाहिँ एकदमै तपाईँलाई सपोर्ट गरेको देखिन्छ होइन। तपाईँ आफैलाई चाहिँ पर्सनली कस्तो लाग्छ, कतिको आफूलाई भाग्यमानी ठान्नुहुन्छ?
मलाई
किनभने कुनै पनि लेडिज मान्छेको जिन्दगीमा चाहिँ एउटा सपोर्ट गर्ने पुरुष भयो भने चाहिँ संसारमा अरू कुनै चिज चाहिँदैन भन्ने भनाइ छ होइन, जुन तपाईँले पाउनु भएको छ, आफूलाई कतिको भाग्यमानी ठान्नुहुन्छ, कतिको खुसी लाग्छ तपाईँलाई?
मैले भनौँ न उहाँले पनि रोजेको मान्छे पाउनु भएको छ, मैले पनि रोजेको मान्छे पाएको छु।
वाउ है।
अनि त्यस पछाडिको कुरा अब सायद अब उहाँ पनि सङ्गीत फिल्डमै हुनुहुन्छ, म्युजिक फिल्डमै हुनुहुन्छ। जुन चाहिँ एउटा हामीले गर्ने काम होइन, अनि सृजना जुन म्युजिकदेखि बाहेक जब एउटै उसको के भन्छ प्रोफेसन एउटै भयो भने अझ सजिलो भयो हुन्छ होला भन्ने सोचेरै गरेको।
प्रोफेसन एउटै भएर।
र अहिलेसम्म पहिला पनि सपोर्ट थियो, अहिले पनि सपोर्ट छ र एकदमै सपोर्ट गर्नुहुन्छ, एकदम खुसी छु।
र भाग्यमानी गायिकामध्ये टिका प्रसाईं पनि निकै नै भाग्यमानी गायिकामा पर्नुहुन्छ, त्यो म आफै पनि भन्छु र उहाँ आफैले पनि भनिरहनु भएको कुरा हो।
हजुर
सो एनिवे दर्शकवृन्द, तपाईँहरूले हेर्दै हुनुहुन्छ कार्यक्रम फन फ्राइडे। म छु प्रश्न र मसँग हुनुहुन्छ टिका प्रसाईं, अहिलेको चर्चित गायिका। र हामी रमाइलो कुराकानीकै क्रममा हामी एउटा सेगमेन्टमा जाँदैछौँ र सेगमेन्टको नाम रहेको छ we don't care. ठिकै छ, अब हामी एउटा सेगमेन्टमा छौँ र सेगमेन्टको नाम रहेको छ we don't care. We don't केयरमा चाहिँ म तपाईँलाई दुईवटा अप्सन दिन्छु होइन, तपाईँले एउटा चाहिँ चुज गर्नुपर्ने हुन्छ, नो भन्न चाहिँ पाउनुहुने छैन।
हजुर,
रेडी हुनुहुन्छ?
ओके।
ओके। सो तपाईँलाई लिरिसिस्टमा आनन्द अधिकारी रोज्नुहुन्छ या गोविन्द प्रसाद उपाध्याय?
अब एउटै रोज्नु पर्ने भएपछि आनन्द अधिकारी दाई।
ओके। सो एरेन्जरमा तपाईँ गोपाल रसाइली या आशिष अविराल?
कति अप्ठ्यारो क्वेसन हो।
होइन, एकदमै इजी छ, तपाईँ एउटा चुज गर्नुहोस्।
म त दुइटै अरे कि एकजना गोपाल रसाइली दाई।
होइन, एकजना। ओके, गोपाल रसाइली।
हजुर।
सो कम्पोजरमा तपाईँ राजु सिंह या शम्भुजित बास्कोटा? पानी खानुहुन्छ?
अब मेरो मन दिमागले चाहिँ दुईजनै, अनि मैले यहाँ भन्नुपर्दाखेरि चाहिँ अब
यो नो, it's just गेम होइन, यो एउटा गेम मात्रै हो।
गेम खेलिरहेको छ। अब मैले केयर नगरिकन मैले Shambhujit Baskota sir.
okay, Shambhujit Baskota. So एक्टरमा तपाईँ पल शाह या प्रदीप खड्का?
पल्सा।
ओके।
हजुर।
एक्ट्रेसमा साम्राज्ञी या प्रियङ्का?
प्रियङ्का।
प्रियङ्का। ओके। मेल सिङ्गरमा स्वरूप राज आचार्य या सुगम पोखरेल? तपाईँ निकै नै टाइम लगाउनु भएको छ है, एकदम फास्ट, क्विक क्विक।
आदि आदि एकदमै एकदम अप्ठ्यारो। आमामामा। ल मैले के भन्छ आँखा चिम्लेर कसलाई भने?
स्वरूप राज या सुगम पोखरेल?
स्वरूप दाई।
ओके, स्वरूप दाई।
हजुर।
फिमेल सिङ्गरमा अन्जु पन्त या मेलिना राई?
अन्जु पन्त दिदी।
अन्जु पन्त दिदी। Okay. So of course love marriage yeah arrange marriage?
मलाई love म्यारेज।
तपाईँको लभ प्लस अरेन्ज होइन?
Love marriage.
Okay, love marriage. So तपाईँ वाइन प्रिफर गर्नुहुन्छ या विस्की? समटाइम्स,
कुनै पनि गर्दिनँ,
कहिले काहीँ? कहिले पनि गर्नुभएको छैन?
तातो पानी गर्छु।
तातो पानी, तातो पानी कि चिसो पानी भन्नु पर्ला अब।
तातो पानी कि चिसो पानी? तातो पानी।
ओके, तपाईँ पप गीत गाउन मन पराउनुहुन्छ या मोडर्न?
मोडर्न।
Modern song.
हजुर।
एनिवे टिकाजी, ठिक ठिकै खेल्नुभयो, धेरै राम्रो पनि खेल्नुभयो होइन। तपाईँ एकदमै धेरै टाइम लगाएर सोची सोची आन्सर दिनुभएको छ। So thank you so much.
कति अप्ठ्यारो Question भएछ।
यो गेम नै अलिकति अप्ठ्यारो पार्ने खालको नै थियो। So anyway thank you so much. So हामी नेक्स्ट सेगमेन्टमा जाँदैछौँ र नेक्स्ट सेगमेन्टको नाम रहेको छ अचम्मको पोको। सो ठिकै छ, मसँग एउटा यो अचम्मको पोको छ र अचम्मको पोकोभित्र चिटहरू छन्, तपाईँले वान बाई वान निकाल्नुपर्ने हुन्छ र यहाँ जे लेखेको छ त्यो तपाईँले गर्नुपर्ने हुन्छ।
आमा।
सो रेडी हुनुहुन्छ?
अब अचम्मको पोको भित्र के रहेछ मलाई पनि उत्सुकता भइरहेको छ होइन, कौतूहल भइरहेको छ।
ओके, एउटा चिट निकाल्नुहोस्।
के छ के छ के छ?
ओके।
कसैको लामो हुन्छ, कसैको छोटो हुन्छ, तर सबैको कालो हुन्छ। कपाल।
कपाल कसैको लामो हुन्छ, कसैको छोटो हुन्छ, तर सबैको कालो हुन्छ, के हो? कपाल? कपाल is a wrong answer, right? यसको आन्सर हो छाया। ओके, सो नेक्स्ट चिट लिनुहोस्, तपाईँले एउटा लिइसक्नु भएको छ।
हो। अब अर्को, तपाईँलाई मनपर्ने खानाको अगाडि
तपाईँलाई मनपर्ने खानाको अगाडि माखा परेको जोडेर सम्बोधन गर्नुहोस्। माखा परेको खाना मलाई मनपर्छ भनेर तपाईँले भन्नुपर्ने हुन्छ।
मलाई माखा परेको दुध हालेको चिया मनपर्छ।
ओ I C. Okay, अब 2।
अनि मलाई माखा परेको के भन्छ कालो दाल मनपर्छ।
ओके
मलाई माखा परेको के मनपर्छ? चिकन चिली मनपर्छ।
ओके। एनिवे उहाँलाई माखा परेको खानेकुराहरू मनपर्छ भनिसक्नु भएको छ।
किन जबरजस्ती,
यदि तपाईँले दिँदै हुनुहुन्छ भने माखा पारेर दिनु होला प्लिज।
किन होला है? किन यस्तो यस्तो पुरा भित्रैदेखि नमिठो बनाएर राखेको?
It's game, it's just रमाइलो खालको एउटा गेम होइन। सो दुईवटा भयो, अब थर्ड वान दिनुहोस्।
आमा कति धेरै छ जस्तो छ कि। तपाईँको दुईवटा सेक्रेट कुरा बताइदिनुहोस् जुन अहिलेसम्म तपाईँलाई मात्रै थाहा छ।
ओके, दुईवटा तपाईँको सिक्रेट कुराहरू जो कसैलाई पनि थाहा छैन, तपाईँलाई मात्र थाहा छ।
त्यस्तो कुरा त खासै केही पनि छैन हौ मसँग त।
छ होला, सोचेर भन्नुहोस् न।
खोइ अब लगभग प्रायः जसो सबै मैले भन्ने गरेको छु होइन।
भन्दै नभनेको हुन्छ नि, कहिले पनि मिडियामा नआएको आफ्नै बारेमा
भन्दै नभनेको म पहिला बच्चा बच्चा बोल्थेँ, एउटा बच्चाको आवाज निकाल्छु।
मतलब।
अनि अर्को चाहिँ मलाई के भन्छ आर्ट गर्न हल्का आउँछ।
वाउ, ग्रेट न्युज। कसैलाई थाहा नभएको दुईवटा कुरा है।
हजुर,
तिनवटा चिट निकालिसक्नु भएको छ, अब तपाईँले अर्को नेक्स्ट फोर्थ वान निकाल्नुहोस्।
तपाईँलाई मनपर्ने 3 जना सेलिब्रेटीको नाम अगाडि हाँडी जस्तो कालो अनुहार भएको जोडेर सम्बोधन गर्नुहोला।
को अगाडि हाँडी जस्तो कालो अनुहार सम्बोधन गर्नुहोला। ओके, तिनजना सेलिब्रेटीको नामको अगाडि चाहिँ हाँडी जस्तो कालो भनिदिनुहोस् अब आज।
हाँडी जस्तो कालो भएको पल्सा।
कालो अनुहार
अनि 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 एकछिन है, कालै मान्छेलाई चाहिँ भन्नु पर्ला जस्तो छ है।
होइन, सेतोलाई भनिदियो भने के फरक पर्छ, कालोलाई भन्यो भने फेरि सबलाई
होइन, कालो भए पनि दिलवाले हुन्छ नि।
ए ल हुन्छ।
हाँडी जस्तो कालो अनुहार भएको केकी अधिकारी।
Is it true?
अनि अर्को मैले देखेकी छुइनँ face to face.
A okay
अनि अर्को हाँडी जस्तो कालो अनुहार भएको प्रार्थना शाक्य।
ओके. एनिवे, तिनजनाको नाम भनिसक्नु भएको छ।
हजुर, अझै पनि आमा कति।
सो फोर्थ वान भइसक्यो, अब लास्ट वान पाँचवटा हो। सो फाइनल तपाईँको चिटमा के लेखेको छ पढिदिनुहोस्।
यो उखान पुरा गर्नुहोस्। पढ्यो पढ्यो पाठ डट डट भन्नाले
यसको लास्टमा के हुन्छ? पढ्यो पढ्यो पाठ।
पढ्यो पढ्यो पाठ 16 दुना 8।
Wow, good, brilliant. So thank you so much.
cheat चोराएको।
So thank you so much टिकाजी, तपाईँको व्यस्त समयका बावजुद पनि हाम्रो कार्यक्रममा आइदिनु भएकोमा र तपाईँको नयाँ प्रोजेक्टको लागि पनि अल the best भन्न चाहन्छु हामी सम्पूर्ण आइएमजी च्यानलको तर्फबाट। र अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँको आफ्नो दर्शक श्रोतालाई?
अन्त्यमा भन्दाखेरि पनि अब लास्ट नै भएको छ होइन। Thank you so much सम्झिनुभयो। टिका प्रसाईको गीत मन पराइदिएर, जुन चाहिँ मन पराइदिएर भन्दाखेरि पनि मनैदेखि मन पराउनु भएको छ। Thank you so much भन्न चाहन्छु। चट्ट सलाम छ, तिमी मलाई मनपर्छ, परिमाया जालैमा, नै मलाई थाहा छैन जस्ता गीतहरू धेरै मन पराइदिनु भएको छ। त्यसै गरी अब आउने नयाँ गीतहरू पनि मन पराइदिनु हुन्छ। सबैभन्दा पहिला चाहिँ हेर्नु होला, त्यस पछाडि अब मन पर्ने नपर्ने हजुरहरूको मनको कुरा हो। सबैभन्दा पहिला एकचोटि हेर्नुहोला अनि सर्च गर्दै गर्नुहोला होइन। नयाँ नयाँ गीतहरू, भिडियोहरू हजुरहरूकै लागि ल्याउने कोसिस र अलिकति पहिलाको कामहरू भन्दाखेरि अलिकति भेरिएसन भएको कामहरूको पनि आउँदैछ र कोसिस पनि गरिरहेको छौँ भन्दै अब नाइ मलाई थाहा छैनलाई धेरै मन पराइदिनु भएको छ। नाइ मलाई थाहा छैन चाहिँ 2 करोड पुग्न लागेको छ। यति धेरै माया गरिदिनु भएको छ र thank you so much भन्न चाहन्छु सम्पूर्णलाई।
Alright, Fun Friday is all about fun. I hope you guys enjoy it. We enjoy a lot. Hope to see you next week. Till then, take care and please don't forget to subscribe channel IMG.